This is me Pushpa Joshi, and first of all I want to thank to every people who helped me and who support my brother and who is praying for my brother. And मैले यो क्यामेरा खोल्नुको उद्देश्य नै के हो भनेपछि म भर्खरै टिकटक हेरिरहेको थिएँ अनि टिकटकको पोस्टहरू हेरिरहेको थिएँ अनि इन्स्टाग्राममा पनि हेरिरहेको थिएँ। त्यहाँ एउटा फेक न्युज मैले सुनेँ कि बिपिन जोशी टाइम्स भर्खरै आजभोलि नै टाइम्स अफ इजरायलले पोस्ट गरेको बिपिन जोशी सुरक्षित छ भनेर, त्यो फेक हो। तपाईँहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङ भएको होला, तर त्यो फेक न्युज हो। दादा हमासको कब्जामा छ, त्यति मात्र स्योर छ अहिलेसम्म। त्यसपछि त्यो कस्तो कन्डिसनमा छ, हमासको कब्जामा छ र जिन्दा छ, त्यति मात्र अहिलेसम्म फिक्स छ। तर त्यो कस्तो कन्डिसनमा छ भन्ने कुरा त्यो केही पनि कहीँबाट पनि आउट भएको छैन र हमासले पनि त्यो कुरा भनेको छैन। सो म त्यही भन्न चाहन्छु, त्यस्तो न्युजहरू please please don't share it again and please pray for him. र तपाईँ सरकारलाई पहल गर्ने खालको न्युज बनाउन सक्नु, पहल गर्ने खालको पोस्ट, पहल गर्ने खालको रिल तपाईँ त्यो गर्न सक्नुहुन्छ। प्लिज बरु त्यो गर्दा अहिले फाइदा होला जस्तो लाग्छ। मैले अस्ति भर्खरै आइडिएफलाई भेटेँ अनि फेरि IDF, Israeli Defense Force, so आइडिएफलाई भेटेँ अनि फेरि उहाँलाई मैले एउटा क्वेसन गरेको थिएँ कि थाइल्यान्डी फरेन हस्टेज, थाइल्यान्डी पनि धेरै हस्टेजहरू थियो त्यहाँ, अनि लगायत अमेरिकन हस्टेजहरू थिए, अनि लगायत थुप्रै देशका हस्टेजहरू त्यहाँ थिए। अनि फेरि तिनी सबै हस्टेजहरू अहिले रेस्क्यु भइसकेका छन् सिवाय बिपिन जोशी। बिपिन जोशी एउटा नेपाली हस्टेज एक्लै फरेन हस्टेज हो त्यहाँ अहिले। र त्यो बाहेक बिपिन जोशी बाहेक अरू सबै फरेन हस्टेज रिलिज भइसकेका छन्। थाइल्यान्डको भइसकेका छन्, अमेरिकाको भइसकेका छन्, अनि अरू अरू देशको फरेन हस्टेजहरू रिलिज भइसकेका छन्। अनि मैले त्यो कुरा आइडिएफलाई सोधेँ, अरू कन्ट्रीकोहरूको फरेन हस्टेजहरू रिलिज भइसक्यो तर नेपालको किन भएन? बिपिन जोशी पनि एउटा फरेन हस्टेज हो, अरू सबै थाइल्यान्डको भए अनि अरू अरू कन्ट्रीहरूको भए, तर बिपिन जोशी चाहिँ किन हुन सकेन भनेर मैले उहाँलाई प्रश्न गरेँ। उहाँको उत्तर आएको थियो, जति पनि थाइल्यान्डी हस्टेजहरू रिहा भएका छन् अनि जति पनि फरेन हस्टेजहरू रिहा भएका छन् तिनीहरूको सरकारले पहल गरेर उहाँलाई रिहा गरेको हो भन्ने कुरा उहाँले भन्नुभयो। तिनीहरूको सरकारले आफ्नो हस्टेजको लागि पहल गरेर अनि फर्स्ट प्रायोरिटी दिएर अनि मात्रै उनीहरू रिलिज भएको हो र हाम्रो त्यसमा केही पनि हात छैन भनेर उहाँले यस्तो कुरा भन्नुभयो। त्यसैले म सबै नेपाली जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरू त्यस्तो बिपिन जोशीको गुड न्युज आयो, टाइम्स अफ इजरायलले त्यो पोस्ट गर्यो, त्यो कुराहरू फिक्स, त्यो कुराहरू त्यो फेक हो, 100% फेक हो। अहिलेसम्म टाइम्स अफ इजरायलले त्यो पोस्ट गरेको छैन। बिपिन जोशी छ, हमासको कब्जामा छ, बस त्यति मात्र उसले भनेको छ। र त्यो राम्रो छ, मतलब हमासको कब्जामा त्यो सही सलामत छ, त्यस्तो कुरा केही पनि छैन। I mean उसलाई मेन्टली टर्चर दिया हुनसक्छ, त्यो केही पनि फिक्स छैन कि। त्यसैले त्यो कुराहरू, त्यो गुड न्युज आयो भनेर त्यस्तो कुराहरू प्लिज नफैलाइदिनुहोस्। किनभने चाहिँ मलाई पनि थुप्रै मिडियाहरू मेसेज गरिरहेछन्, थुप्रै मिडियाहरू कल गरिरहेछन् कि यो साँच्चै हो, के यो साँच्चै भनेर थुप्रै मान्छेहरू मेसेज गरिरहेछन्। अनि फेरि मेरो यहाँ त्यति टाइमै छैन त्यो मेसेजको रिप्लाई दिन, त्यो गर्न। म एकदमै यहाँ बिजी नै भएको छु बिहानीबाट राति 11-12 बजीसम्म। सो प्लिज त्यस्तो न्युजहरू मिडियामा नफैलाइदिनुहोस्, please, it's my appeal. र बरु instead of this you can post by tagging government, अनि गभर्मेन्टलाई प्लिज सक्दो पहल गरिदिनु भनेर तपाईँ अपिल गर्न सक्नुहुन्छ। बरु त्यो गर्दा अहिले फाइदाजनक होला जस्तो मलाई लाग्छ। म अहिले त्यति नै भन्न चाहन्छु। धन्यवाद and hope for good news and hope for his safe release, and thank you so much, thank you so much for support me.